नमस्ते। आजभोलि नेपाली सेयर बजारका लगानीकर्ताहरू एउटा अचम्मको दोधारमा छन्। एकातिर हेऱ्यो, राजनीतिक उथलपुथलले बजारमा डर पैदा गरिरहेको छ। अर्कोतिर हेऱ्यो, नयाँ सरकारले ल्याउन खोजेको आर्थिक सुधारको संकेतले आशा पनि जगाइरहेको छ। आज हामी यही हल्ला र संकेतको चिरफार गर्नेछौँ। अहिलेको अवस्था आखिर खतरा हो कि एउटा सुनौलो अवसर? हेर्नुहोस् त, अवस्था कस्तो छ। एकातिर पूर्व प्रधानमन्त्री र गृहमन्त्री नै पक्राउ परेपछि राजनीतिक तनाव ह्वात्तै बढेको छ। अर्कोतिर विकासमा बाधा बनेर बसेका वर्षौं पुराना कानूनहरू खारेज गर्ने निर्णय भएको छ। अब प्रश्न उठ्छ, यी दुई ठिक उल्टो कुराले बजारलाई कहाँ लैजान्छ त? ल, अलि गहिरिएर हेरौँ न त। सबैभन्दा पहिले बजारमा डर पैदा गरिरहेको राजनीतिक तरङ्गकै कुरा गरौँ। आखिर यो हालैको घटनाक्रमले लगानीकर्ताको मनमा कस्तो असर पारिरहेको छ? घटनाक्रम त एकदमै छिटो छिटो अघि बढ्यो। सरकारको पहिलो बैठकले एउटा न्यायिक आयोगको प्रतिवेदन लागू गर्ने भन्यो। त्यसको भोलिपल्टै देशका ठूला राजनीतिक व्यक्तित्वहरू पक्राउ परे अनि लगत्तै प्रमुख प्रतिपक्षी दलले सडक र संसद दुवै ठाउँमा आन्दोलनको घोषणा गर्यो। यसले गर्दा बजारमा एक किसिमको अनिश्चितताको बादल मडारिनु स्वाभाविक नै हो। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यो आन्दोलनका बावजुद पनि सरकार खासमा कमजोर स्थितिमा छैन। किन? किनकि संसदमा सरकारसँग प्रचण्ड बहुमत छ, जसले गर्दा नीतिगत निर्णय लिन कुनै समस्या छैन। अर्को कुरा, यो गिरफ्तारी राजनीतिक बदला मात्रै होइन, सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा बनेको आयोगको सिफारिसमा आधारित छ। यसले सरकारलाई एउटा बलियो कानुनी आधार दिएको छ। हो, यहीँनिर आउँछ सबैभन्दा चाखलाग्दो विश्लेषण। स्रोतको भनाइ के छ भने यो राजनीतिक हल्लाले गर्दा यदि बजार थोरै घट्न पुग्यो भने त्यो डराउने बेला हुँदै होइन। बरु लामो समयको लागि सोच्ने लगानीकर्ताका लागि त यो एउटा किन्ने अवसर हो, किनकि यो हल्लाको पछाडि लुकेको संकेत त्यो अर्कै र निकै बलियो छ। ल, अब राजनैतिक हल्लालाई एकछिन थाँती राखौँ र त्यो महत्त्वपूर्ण संकेतलाई निहालौँ जसले देशको अर्थतन्त्र र सेयर बजारको भविष्य नै बदल्न सक्छ। त्यो हो आर्थिक सुधार। यो नम्बर हो 15। तर के हो त यो 15? यो ती पुराना विकास विरोधी कानूनहरूको संख्या हो जसलाई नयाँ सरकारले खारेज गर्ने प्रक्रिया सुरु गरेको छ। कतिपय कानून त 2013 साल, 2019 सालका थिए। सोचौँ त, यस्ता कानूनले गर्दा विकासका कामहरू अघि बढाउन कति गाह्रो थियो होला। यो सानो देखिए पनि एकदमै शक्तिशाली कदम हो। नयाँ आर्थिक नेतृत्वको सोचाइमा नै एउटा ठूलो परिवर्तन देखिन्छ। उनीहरूको दर्शन के छ भने सरकारले धेरै नियन्त्रण गर्ने होइन, बरु सहजीकरण गर्ने हो। निजी क्षेत्रलाई विश्वास गरेर काम गर्नका लागि खुला वातावरण बनाइदिनुपर्छ। जब निजी क्षेत्र उत्साहित हुन्छ नि, त्यसको सकारात्मक असर अर्थतन्त्र र पुँजी बजारमा स्वतः देखिएहाल्छ। यी कुराहरू भाषणमा मात्र सीमित छैनन्, अब ठोस कदमकै तयारी भइरहेको छ। वर्षौंदेखि कुरा मात्रै भएको गैर आवासीय नेपालीलाई दोस्रो बजारमा ल्याउने योजना अब लागू हुने देखिन्छ, त्यो पनि एनआरआईएन परिचय पत्रकै आधारमा। अनि अर्को ठूलो कुरा, पुँजीगत लाभ करमा जुन अन्योल थियो त्यसलाई हटाएर अन्तिम कर मान्ने व्यवस्थाले लगानीकर्ताको आत्मविश्वास ह्वात्तै बढाउनेछ। ल, अब अलिकति बाहिर निस्केर हेरौँ न त, विश्व बजारको अवस्था कस्तो छ र त्यसको तुलनामा हाम्रो बजार किन फरक देखिँदैछ। अहिले हेर्ने हो भने इरान इजरायल द्वन्द्वले गर्दा भारतको सेन्सेक्सदेखि लिएर अमेरिकी बजारसम्म राताम्य छन्, तर नेपालमा त्यसको खासै ठूलो असर देखिएन। किन होला? किनकि हाम्रो बजारको कथा अलि फरक छ। हाम्रो बजार अहिले बाहिरी घटनाले भन्दा पनि आफ्नै घरेलु घटनाक्रमले चलिरहेको छ। यहाँ त राजनीतिक अस्थिरता सकिएर बहुमतको सरकार बन्नु नै सबैभन्दा ठूलो सकारात्मक कुरा भएको छ। ल, यति धेरै विश्लेषण र सिद्धान्तका कुरा त भए, तर बजारको डाटा चार्टले चाहिँ के भनिरहेको छ त? के त्यसले पनि यही सकारात्मक संकेतलाई नै समर्थन गर्छ? हेरौँ यता। कारोबार रकममा आएको यो उछालले एउटा ठूलो कथा भन्छ। पहिलेको बजार याद गरौँ त, औसतमा 4-5 अरबको कारोबार हुन्थ्यो, तर अहिले हेर्नुहोस् त, 13 अरबभन्दा माथि। यो सामान्य वृद्धि होइन। यसले के देखाउँछ भने बजारमा ठूलो पैसा, जसलाई स्मार्ट मनी पनि भनिन्छ, त्यो प्रवेश गरिसकेको छ। अब अर्को एउटा जादुई नम्बर हेरौँ, 70 भन्दा माथि। यो प्राविधिक विश्लेषण गर्नेहरूका लागि एकदमै महत्त्वपूर्ण सूचक हो, तर यसको अर्थ के हो त? यो नम्बर हो आरएसआई, अर्थात् रिलेटिभ स्ट्रेन्थ इन्डेक्सको। सजिलोसँग बुझ्दा यो बजारको जोस नाप्ने मिटर जस्तै हो।
जब यो मिटर 70 भन्दा माथि जान्छ र त्यहीँ टिक्न थाल्छ, त्यसको मतलब हुन्छ बजारमा खरिदकर्ताहरू एकदमै हाबी भएका छन् र बजारले माथिको यात्रा तय गर्ने बलियो सम्भावना छ। अहिले नेप्सेको आरएसआई यही स्तरमा छ। ल, अब हामीले हेरेका सबै कुरालाई एकै ठाउँमा जोडेर हेरौँ। राजनीतिक तरङ्ग, आर्थिक सङ्केत र बजारको डाटा। यसले अबको बाटो कस्तो देखाउँछ त? सारांशमा भन्नुपर्दा राजनीतिक हल्लाले बजारलाई केही समय तर्साउन सक्छ, थोरै तलमाथि पार्न सक्छ, तर अर्थतन्त्रको जगमा भइरहेका सुधारका सङ्केतहरू निकै बलिया छन्। अनि बजारको आफ्नै डेटा जस्तै कारोबार रकम र आरएसआईले पनि यही सकारात्मक कुरालाई समर्थन गरिरहेको छ। त्यसैले निष्कर्ष के हो भने हल्लाबाट आउने हरेक गिरावट सङ्केतलाई बुझ्नेहरूका लागि एउटा अवसर बन्न सक्छ। अन्तमा यो एउटा प्रश्नमा विचार गरौँ। बजारमा सधैँ हल्ला र सङ्केत दुवै एकैसाथ चलिरहेका हुन्छन्। हल्लाले तत्कालको डर देखाउँछ, जबकि सङ्केतले भविष्यको सम्भावना। महत्त्वपूर्ण कुरा यो हो कि एक लगानीकर्ताको रूपमा हाम्रो ध्यान कतातिर छ, हल्लामा वा सङ्केतमा?